मदिराको विज्ञापन गर्न समुद्र पारको मुलुकमा पुगी मोजमस्ती गर्दै सर्वत्र डङ्का पिट्न पछि पर्दैनन् हाम्रा सेलिब्रेटी। तर जब जब समग्र राज्यका खातिर जागरण र जनचेतना अभिवृद्धि गर्नुपर्ने अवस्था आइलाग्छ, गुपचुप भइदिन्छन्। जब जब रचनात्मक साथ, सहयोग, समर्थन जुटाउनु पर्ने अवस्था आइलाग्छ, गायब भइदिन्छन्। जनजागरणका लागि सन्देश प्रवाह गर्नुपर्ने, कालो बजारी विरुद्ध खबरदारी गर्नुपर्ने, राज्यले नसकेको र नभ्याएको काममा हातेमालो गर्नुपर्ने अवस्थामा आफूलाई राज्यको गहना भन्न रुचाउने हाम्रा सेलिब्रेटीहरू भने मादक माहौलमा रमाइरहेका होलान्। भयानक स्वास्थ्य चुनौतीसँग जुझ्नका लागि यति बेला मुलुक रक्षात्मक अवस्थामा उभिएको छ। कमजोर चिकित्सा पद्धति र संयन्त्र भएको हाम्रो मुलुकलाई यो वैश्विक सङ्कटको सामना गर्न सहज छैन। त्यसैले यो जोखिमबाट आफूलाई सग्लो राख्न राज्यले अनेक उपायहरू खोजिरहेका छन्। जनचेतनाका लागि सन्देश प्रवाह गर्नेदेखि दैनिक उपभोग्य वस्तुको सम्भावित अभाव टार्न बलभुतोले भ्याएसम्मको प्रयास गरिरहेको छ हाम्रो सरकार। चिकित्सा सेवालाई सतर्क अवस्थामा राख्नदेखि चिकित्सक नर्सको मनोबल उच्च राख्नसम्मको शैली अपनाइरहेका छन्। अर्कोतिर सर्वसाधारणमा भय र अफवाह फैलिएको छ। कोरोना भाइरसको चपेटामा परिने हो कि भन्ने कुराले त्रासादी पैदा गरेको छ। खाद्य अभाव हुने डरले दैनिक उपभोग्य वस्तुको जोहो गर्नतर्फ लागेका छन्। दैनिक काम व्यवहार छोडेर लाखौं सर्वसाधारण गाउँ फर्कदैछन्। ठिक यही मौकामा खाना पकाउने ग्यास लगायतको कालोबजारी सुरु भएको छ। गाडीको शुल्क मनपरी ढङ्गले असुल्न थालिएको छ। बजारमा दाल चामलको कृत्रिम अभाव हुने छाँट देखिएको छ। यससँगै अनावश्यक डर त्रास फैलाउनेहरू सक्रिय भएका छन्। समाज डर, भ्रम र दुविधामा परेको छ। आफूलाई राज्यको गहना भन्दै फुर्ती लगाउने वा खुर्की लगाउने सेलिब्रेटीहरूले यो कुरालाई कसरी मनन गरेका होलान्? राज्यको यो सङ्कट टार्न उनीहरूले आफ्नो भूमिका खोज्छन् कि खोज्दैनन् होला? वर्तमान अवस्थालाई हेर्दा हाम्रो सेलिब्रेटीमा यस्तो उत्तरदायित्व निर्वाह गर्नुपर्छ भन्ने चेत र सोच देखिएको छैन। न उनीहरू जनचेतनाका लागि सन्देश प्रवाह गरिरहेका छन्, न स्वास्थ्य जागरणका लागि कुनै पहल, न कालोबजारी नियन्त्रणका लागि खबरदारी गरिरहेका छन्, न चिकित्सा सेवाको मनोबल उकास्ने कुनै अभियानमा लागेका छन्। यसको अर्थ उनीहरूले सामाजिक मर्म र मूल्यलाई अनुभूत गरेका पक्कै छैनन्। राज्य सङ्कटमा परिरहँदा उनीहरूलाई दुखेको छैन। त्यसो नहुँदो हो त हाम्रा सेलिब्रेटीहरूले यति बेला आफ्नो ठाउँबाट रचनात्मक भूमिका खेल्थे, तर उनीहरूको सृजनशीलतामा खिया लागेको पो हो कि? राज्यले जसरी सर्वसाधारणलाई सचेत र सूचित गरिरहेको छ, यसमा सेलिब्रेटीको भूमिका अहम हुन सक्थ्यो। कसरी व्यक्तिगत सरसफाइमा ध्यान दिने, के कस्ता सतर्कता अपनाउने भन्ने कुरामा सेलिब्रेटीहरूले सन्देश प्रवाह गर्न सक्थे, जुन देश बाहिरका सेलिब्रेटीहरूले सन्देश प्रवाह आफ्नो फेसबुक, ट्विटर र इन्स्टाग्राम जस्ता सोसियल साइटहरूबाट गरिरहेका छन्। यसका लागि उनीहरूले विज्ञापन बनाउनु पर्ने, टेलिभिजन, रेडियो वा पत्र पत्रिकाबाट प्रसारण वा प्रकाशित गर्नुपर्ने पनि होइन, केवल सामाजिक सञ्जालबाटै आह्वान गरिदिए पुग्ने थियो। जसरी अन्तर्राष्ट्रिय जगतका सेलिब्रेटीहरूले आफ्नै सञ्जालबाट व्यक्तिगत सरसफाइमा ध्यान दिने, सतर्कता अपनाउने कुराहरू र व्यक्तिगत व्यायाम गर्ने कुराहरू जसरी प्रवाह गरिरहेका छन्, त्यसरी सामाजिक सञ्जालबाट आफूलाई राज्यको गहना भनेर फुर्ती लगाउने वा खुर्की लगाउने सेलिब्रेटीहरूले यो कुरा मनन गरेको भए कस्तो हुन्थ्यो होला? उनीहरूले त केवल सामाजिक सञ्जालबाटै आह्वान गरिदिए पुग्ने थियो, किनभने सामाजिक सञ्जालमा यी सेलिब्रेटीहरूले हजारौंले पछ्याएका छन्। त्यही माध्यम अपनाएर पनि उनीहरू जनजागरणका लागि आफ्नो रचनात्मक भूमिका खेल्न सक्थे। अहिले सर्वसाधारणलाई के सत्य के हल्ला भन्ने पनि थाहा छैन।
अनाधिकृत माध्यमबाट आउने हल्लाहरूलाई उनीहरूले पत्याएका छन्। यस्ता भ्रम चिर्नका लागि पनि सेलिब्रेटीले भूमिका खेल्न सक्थे। अर्कोतिर बजारमा खाना पकाउने ग्यासको अभाव छ। यातायातको भाडामा कालोबजारी गरिँदैछ। बजारमा खानेकुराको कृत्रिम अभाव हुने छाँट देखा परेको छ। यस्तो कुरामा सेलिब्रेटीले खबरदारी गर्न सक्थे। सर्वसाधारणलाई आतंकित नहुन, भ्रमित नहुन, चिकित्सकहरूलाई उच्च मनोबल कायम राख्न सेलिब्रेटीले रचनात्मक भूमिका खेल्न सक्थे। तर हाम्रा सेलिब्रेटीहरू यति बेला गायब छन्, गुपचुप छन्। उनीहरूलाई समाजमा व्याप्त यो छटपटीले सताएकै छैन। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै भारतीय कलाकारहरू र अन्तर्राष्ट्रिय जगतका कलाकारहरू मास्क वितरणदेखि आफ्ना सामाजिक सञ्जालबाट व्यक्तिगत सरसफाइमा ध्यान दिने, सतर्कता अपनाउने कुराहरूको सन्देश प्रवाह गरिरहेका छन्। किनकि सेलिब्रेटीहरूलाई हजारौंले पछ्याएका हुन्छन् सामाजिक सञ्जालमा। जनतालाई सजग गराउने आफ्नो दायित्व भएको बताउँदै उनीहरूले हरेक दिन मानिसलाई व्यक्तिगत सरसफाइदेखि भीडभाडमा नजाने र सेल्फ आइसोलेसनका लागि आह्वान गरिरहेका छन्। आफूलाई राज्यको गहना भन्ने हाम्रा नेपाली सेलिब्रेटीहरूले राज्यको यो सङ्कट टार्न र समाजमा भएको डर, भ्रम र दुविधामा परेका सर्वसाधारणलाई आफ्नो सामाजिक सञ्जालबाट जनजागरणका लागि रचनात्मक भूमिका खेल्ने पो हो कि? व्यक्तिगत सरसफाइमा ध्यान दिनु र कोरोनाबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भीडभाडमा सावधानी अपनाउने र सरसफाइमा विशेष ध्यान दिनु नै कोरोनाबाट सुरक्षित रहने उपाय हो।